सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर हामी महेन्द्रनगरमा आइपुगेका छौँ, जो कि नेपालको पश्चिम इन्डिया बोर्डरसँग जोडिएको यो महेन्द्रनगरमा आइपुगेका छौँ। यहाँ वृक्षारोपण हुन लागिरहेको छ। श्रम संस्कृति पार्टीका नेताहरूले बिरुवा रोप्नको लागि तयारी गरिराख्नु भएको छ। यहाँ
देखाउनेछु।
इको पार्क भनेर लेखिएको छ यहाँनिर।
श्रमदाताहरू।
यो पार्कभित्र चाहिँ बिरुवा रोप्नको लागि श्रमदान आज श्रमबार शनिबार त्यही भएको हुनाले बिरुवा लिएर यहाँ हिँडिराख्नु भएको छ। हामी ठ्याक्कै महेन्द्रनगरमा आइपुगेका छौँ। जो हामी दार्चुलाबाट फर्किँदै गर्दाखेरि यो महेन्द्रनगरमा आज श्रमबार शनिबार भएको हुनाले श्रमदान भन्दा पनि बिरुवा रोप्नको लागि तयारी गरिराख्नु भएको छ। बिरुवा बोकेर हिँडिराख्नु भएको छ।
ए आज बिरुवा रोप्ने
आज वृक्षारोपण गर्ने, आज हाम्रो श्रमबार, त्यो भएर अब चाहिँ सबै नयाँ साथीहरू पनि आउनुभएको छ।
श्रमदान।
अब हामी चाहिँ वृक्षारोपण गर्ने आज
ए
यो कुन पार्क हजुर?
इको पार्कमा।
यो के?
यो चाहिँ महेन्द्रनगर इको पार्क भिन्नपा 18।
के छ आज चाहिँ यो के को बोट हो यो?
यो एउटा चाहिँ अम्बाको, एउटा चाहिँ यो
अम्बक
शिरीष।
शिरीष जस्तो छ, शिरीष र अम्बा त्यो बिरुवा रोप्नुपर्ने।
शिरीषको। हजुर हजुर
के रोप्ने जग्गा छ रहेछ यता?
छ एरिया छ हजुर।
ए एरिया छ है।
अब यो त्यसलाई अझ हरियो परियो बनाउनु पऱ्यो। अब त्यो साउनको महिना नजिक नजिक आएर हरियो परियो देखिरहेको हो होइन, तैपनि अझै जति राम्रो बोट बिरुवाहरू भयो उति राम्रो नि।
ए हो हो ए हुन्छ, ल thank you so much जानकारी गराउनु भएको छ।
हजुर
तपाईँ के पो हुनुहुन्छ पार्टीको?
म चाहिँ साधारण सदस्य।
साधारण सदस्य। ए भनेपछि
म चाहिँ अब यो 39 वर्षको हकमा हामी भनौँ नि, मेरो एज 39 हुँदाखेरि मैले चाहिँ पहिलोपटक यो पार्टी सदस्यता लिएको होइन, हुनुहुन्थेन।
हो हो, अरू दलमा हुनुहुन्न थियो, पुरानो दलमा।
अब फेरि म चाहिँ कस्तो भने चाहिँ अब यो ठाउँमा भनौँ नि, स्थानीय ठाउँमा अब विगत 17-18 वर्षदेखि सोसल वर्क गर्दै आइरहेको, मलाई राम्ररी परिचित सबै। अब म चाहिँ अब
घर चाहिँ कहाँनिर हो तपाईँको?
मेरो चाहिँ नजिकै हो, 6 नम्बर वडा।
6 नम्बर।
हजुर
ए अरू कहाँ कहाँ श्रमदानबाट के के गर्नुभएको छ यहाँ तपाईँहरूले?
हामीले चाहिँ म चाहिँ यो पार्टीमा आबद्ध हुनुभन्दा अगाडि होइन, अब अहिले श्रमदानमा त अब यो सामान्य यो वृक्षारोपण गर्ने अगाडि चाहिँ अब त्यति बेला चाहिँ अब यो भनौँ नि ब्लड डोनेसन भनौँ अथवा कसैको यो अब जसको आर्थिक स्थिति कमजोर छ, हामी साथीभाइहरूले बढी त होइन अलिअलि सहयोग गरेर भए पनि, कलेक्सन गरेर भए पनि त्यस्ता कामहरू अनि हस्पिटलहरूमा त्यो काम जे भयो भने हामी सामाजिक कार्यहरू त धेरै गरियो होइन।
हो
तर हामीले चाहिँ सबभन्दा ठुलो भनौँ नि काम गर्ने दाइहरूको उसले गर्दा कस्तो अवसर जुर्यो भन्दाखेरि कोरोनाको बेला हाम्रो त्यो गड्डा चौकी सिमानाका हो है, त्यति बेला चाहिँ जे जसो भए पनि हामीले चाहिँ अब भाग्यै भन्नु पऱ्यो, खाना प्याकिङ गरेर गड्डा चौकीमा प्रोभाइड गर्न पाइयो उताबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो।
हो हो भनेपछि सामाजिक कामहरू गर्दै आउनुभयो।
हजुर हजुर।
अब अहिले पार्टीमा आबद्ध भएर काम गर्नलाई इच्छुक हुनुहुन्छ।
होइन पार्टीमा अब आबद्ध भएर त्यही त मलाई चाहिँ अरूभन्दा नि यो पार्टीको सबभन्दा राम्रो चाहिँ काम गर्नुपर्छ भन्ने जो छ नि, भन्नाले अरूबाट नि काम लिने, तर सबभन्दा पहिला आफ्नै नङ्ग्रा खियाउनु पऱ्यो त्यो अरूको हजुर म दार्चुला पुगेर आएँ।
हो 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 हो। तपाईँ दार्चुला पनि पुग्नुभयो होइन श्रमदान गर्न, पुल निर्माणको लागि?
हजुर
कति दिन बसेर आउनुभयो?
म 12 दिन बसेर आएँ।
12 दिन। ए अनुभव त लिनुभयो मजाले होइन?
हजुर एकदम अनुभवले एकदम रमाइलो भयो। मैले सोचेको थिएन कि त्यस्तो रमाइलो होला भनेर होइन, जे भए पनि साह्रै रमाइलो भयो।
एउटा ऐतिहासिक काम पनि बन्यो।
ऐतिहासिक काम पनि भयो, किनभने देशको उसमा एउटा ढुङ्गा थप्न भए पनि थप्न पाइयो नि, भन्दा पसिना चुहाउन पाइयो देशको लागि, अलिक सानो भयो भने।
हो
अब त्यस्ता त म जस्ता त सयौँजना हुनुहुन्थ्यो होइन, अब म जस्ता क्या मभन्दा पनि बढी हुनुहुन्थ्यो होइन।
हो ए
अब कति साथीहरू त अब भनौँ नि अब अहिले लगभग लगभग पुग्न पुग 3 महिना पुग्न आँट्यो उहाँहरूलाई।
हो
अब घर पुग्दाखेरि अब मोटामोटी 3 महिना छुन आँट छुइहाल्छ उहाँहरूलाई।
हो हो।
हामीहरूको चाहिँ अहिले नेटको जमाना भएको हुँदा सम्पूर्णले
ल हुन्छ, धन्यवाद हजुर।
हस्
श्रम संस्कृति पार्टीको साइटलाई डाउनलोड गरेर सदस्यता लिन सम्पूर्णलाई हामी आह्वान गर्दछौँ। देश बनाउनमा सम्पूर्णले हातेमालो गरिदिनु हुन म अनुरोध गर्दछु। ढोकदिया नमस्ते, जय सुदूरपश्चिम, जय श्रम संस्कृति पार्टी, जय माटो, जय नेपाल।
जय।
म गजेन्द्रराज पाण्डे, श्रम संस्कृतिको श्रमदाता हो। म बैतडीको उम्मेदवार पनि हो। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूले एकता गरेर यो देश निर्माणको लागि जुटौँ भन्ने हामीहरूको सङ्कल्प आज हामीहरूले गरिरहेका छौँ र वृक्षारोपण कार्यक्रम गर्दै महाकाली मेची जागरण अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ र गर्दैछौँ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। अहिले भर्खरै मात्रै पनि सङ्घीय चुनावको प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु।
गजेन्द्र। दर्शक महानुभाव, हामी आज यहाँ बिरुवा रोप्ने काम भइरहेको छ। आज शनिबार, त्यसैले यहाँ बिरुवा रोप्नको लागि सबै भेला हुनुभयो हुँदैछ। त्यसैले यो श्रमदानबाटै बिरुवा रोपौँ भनेर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। गङ्गा दत्त जोशी हुनुहुन्छ उहाँ।
पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको आह्वानमा शनिबारलाई श्रमदानको बार तोकेको हुनाले हामीले विगत चाहिने 14 गतेदेखि, चैत्र 14 गतेदेखि चाहिने यसलाई श्रम संस्कृतिको आह्वानमा चाहिने शनिबारलाई श्रमबार एक दिन देशको लागि समर्पण गर्ने बानी बसालौँ, अभ्यास गरौँ भन्ने अभियानका साथ निरन्तर चाहिने शनिबारको दिनमा गर्दै आएका छौँ। अब त्यो कम बेसी हुन्छ। अब यो असारको महिना भए हुनाले तमाम साथीहरूलाई त्यो बिर्जाउन प्रयत्न गरिरहेका छौँ।
आज चाहिँ बिरुवा रोप्ने अभियान छ होइन त?
आज के थियो भने आज हाम्रो कार्यक्रम बिरुवारोपण गर्ने, सरसफाइ गर्ने त त्यो अब निरन्तर यो असारको महिनामा त्यसलाई गरिन्छ नै, तर हामीले चाहिने शुक्रबारको दिनमा स्ट्याटस हालेर भोलिको कार्यक्रम, आजको कार्यक्रमलाई चाहिने एक दिन अगाडि नै जानकारी गर्ने गरेका छौँ। र हिजो मैले त्यो चाहिने के भने अब सरसल्लाह गरेर यो भीमदत्त नगरपालिकाको वडा नम्बर 9 मा हाम्रो वडा समिति पनि निर्माण गर्ने र त्यो चाहिने सामुदायिक वन छ यहाँ, बैजनाथ सामुदायिक वनभित्र त्यसको परिसर र त्यो टोलको त्यो वडाको चाहिने चोकमा सरसफाइ कार्यक्रम राख्ने भनेर त्यहाँ कोअर्डिनेसन गरेका छौँ।
यो बिरुवा लगाउने
अहिले हामी त्यहाँ जाँदैछौँ। अब बिचमा यहाँ अलिकति यो बिरुवा रोप्ने भनेर यो साथीहरूले ल्याउनु भएको रहेछ। अब त्यो पनि अहिले हामी यहाँ रोपेर फेरि उता जान्छौँ।
हुन्छ, thank you so much जानकारीको लागि।
ल, बिरुवा लिएर हाम्रो प्रसाद राई पनि यहाँ बिरुवा रोप्नको लागि हिँडिराख्नु भएको छ।
नमस्कार, यति बेला चाहिँ देखिरहेको छौँ। यति बेला बिरुवा रोप्नका लागि
गरिरहेको छ र
गाडी चल्दैन। यो धेरै ठुलो बोर्ड हुने सर। यो छ नि, यहाँ चाहिँ एउटा सानोवाला हाल्ने भने अब पछि ट्र्याक बनाउँ। यो ब्याकग्राउन्ड बोर्ड बनाएको हामीहरूले अस्ति नै।
बिरुवा
यहाँ नि अम्बक चाहिँ छ, माथि पनि अम्बक, यहाँ नि अम्बक छ।
यहाँनिर बिरुवा रोप्ने काम
सबै ल्याऊ।
यहाँ बिरुवाहरू पनि रोपिएको रहेछ, यो मिलाएर लहरै रोपिएको छ। र यहाँ फेरि अर्को आज शनिबार सोमबार बिरुवा रोप्नको लागि तयारी गरिराख्नु भएको छ।
त्यो पनि यहाँहरू पनि। नमस्ते, सुप्रभात, जय माधव, जय देश।
ल, यहाँनिर हाम्रो प्रसाद
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी,
सर दुईजना
हरेक दिनले आज
माटो त राम्रो रहेछ होइन हजुर? माटो धेरै राम्रो रहेछ। ढुङ्गा त नभेटिने रहेछ।
यो माटो चाहिँ एकदमै
इको पार्क होइन हजुर? एरिया त ठुलो रहेछ नि त।
आज हामी इको पार्कमा श्रम संस्कृति पार्टीका महान श्रमदाता प्रसाद राई लगायतको टिमहरू यस इको पार्कमा सर्वप्रथम त उहाँहरूलाई स्वागत गर्दछौँ र आज यो क्षेत्रमा वृक्षारोपण गरेर देशव्यापी रूपमा श्रम संस्कृति पार्टीले वृक्षारोपण
ल सर। लु रोपौँ हजुर, रोपौँ लु।
सञ्चालन गर्दैछ आजका मितिदेखि।
आहा, माटो चाहिँ धेरै राम्रो रहेछ। ल ल
त्यसको
यो चाहिँ अम्बक रहेछ।
अम्बक, ल अम्बकबाट सुरु भयो। यो प्लास्टिक निकाल्नुपर्छ।
ल, प्रसाद सरले
ल यसरी चाहिँ आज महेन्द्रनगरमा चाहिँ झोलङ्गे पुल निर्माण सम्पन्न गरेपछि माननीयज्यूको हातबाट उद्घाटन भएर स्थानीय दार्चुलावासीलाई जिम्मा दिइसकेपछि फर्किने क्रममा चाहिँ अहिले यो महेन्द्रनगरको यो पार्कमा चाहिँ बिरुवा वृक्षारोपण गर्दै हुनुहुन्छ हाम्रो प्रसाद सरले।
अम्बकको बिरुवा रोप्दै हुनुहुन्छ यो महेन्द्रनगरमा। एकछिन हजुर सर, अलि यता हल्का।
अम्बकको बोट यो।
अम्बकको बोट ल हेर्नुहोस् यसरी रोप्दै हुनुहुन्छ भने ल यसरी रोप्दै हुनुहुन्छ। र यहाँ हाम्रो सरले निकै नै यो बिरुवा रोप्नु यहाँनिर हाम्रो स्थानीय ल है
फुलहरूको
यो के को बिरुवा रोप्नु हजुर?
यो चाहिँ निम्बुको छ।
निम्बु हो, सुन्तला जस्तै लगभग लगभग।
सुन्तला निम्बु, एउटा सुन्तला एउटा।
माटो निकै राम्रो रहेछ, चिसो चिसो चिस्यानी पनि रहेछ, त्यो भएर पनि ल बिरुवा रोप्ने काम सुरु भयो।
हजुर।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, निकै नै गजबको काम भइरहेको छ।
ल, यो चाहिँ हाम्रो आफ्नो धरती,
हो।
श्रम संस्कृति पार्टीका श्रमदाताहरूले
माटो, यो माटोलाई माया गरौँ सबैले है। राष्ट्र बनाउनु छ भने राष्ट्र राष्ट्रियताका लागि हामीले यो माटोलाई माया गर्नै पर्ने हुन्छ। यो माटो रहे पो हामी रहने हो, नत्र रहँदैनौँ।
श्रमदानबाट यहाँ के के गर्नुभएको छ हजुर? श्रमदानबाट के के संरचनाहरू बनाउनु भएको छ यहाँ, के के बिरुवाहरू रोप्नु भएको छ, के छ हजुर?
हामीले यहाँ हजुरको यो इको पार्कमा देखिने बिरुवाहरू, अक्सर बिरुवाहरू, धेरै बिरुवाहरू रोपेका छौँ। उतै सुन्तला भयो, अम्बा भयो, निम्बु भयो, चुक भयो, बगटे होइन, फुलहरू, यसरी हामी धेरै बिरुवाहरू यहाँ रोपेका छौँ।
हो,
आज यो हाम्रो 22औँ चोटिको रोपाइ हो होइन।
22औँ। ए ए,
हजुर, 22औँ दिन भइसक्यो। यसरी नै हामी वृक्षारोपण गरिरहेको छौँ।
तर धेरै देखिएको छैन आज होइन, अलि बिहानै भएर पनि होला।
हजुर, आज बिहानै भएर हामी अर्को ठाउँमा जाने थियो र हामीले हिजो चाहिँ बोट बिरुवाहरू यताको लागि लिएर यो लगाएर फेरि हामी सरसफाइमा जाने हुनाले समय पनि बिहानै भएको हुनाले हजुर, त्यो भएर यहाँ चाहिँ व्यक्तिहरू अलिक कम आउनुभएको।
ए आज भनेपछि सरसफाइ कार्यक्रम पनि छ अर्को। ए ल हुन्छ हस्। ल प्रसाद सर, अब पश्चिम आएर पनि होइन महेन्द्रनगरमा बिरुवा रोपिराख्नु भएको छ, माटो त फरक पाउनु भएको छ कि छैन त पूर्वको माटो र पश्चिमको माटोमा?
हजुर हजुर। यहाँको नेपालको अब अलग अलग भूगोल अनुसार माटो फरक त हुन्छ, तर सुगन्ध चाहिँ एउटै हो।
गन्ध सुगन्ध।
सुदूरपश्चिम महेन्द्रनगर होइन, यहाँको साथीहरूले आज शनिबार श्रमबार भनेर यहीँ यतै दार्चुला आउँदाखेरि यहाँनिर आज हल्ट भएको थियो रात परेर, आज श्रमबार परेर बिहानै बिरुवा रोपेर छुटौँ भन्ने कुरा भयो।
यो के को बिरुवा रोप्नु भयो?
यो शिरीष भयो, त्यो अम्बकको अम्बक।
भोलि हामीलाई देखेर अथवा यो काम राम्रो
अब पूर्व सुदूरपश्चिमको मान्छे, सुदूरपूर्वको मान्छे सुदूरपश्चिममा आएर होइन बिरुवा रोपिराख्नु भएको छ।
धेरै मान्छेहरू उहाँसँग जोडिए, तर कम मान्छेहरू तर मान्छे त जोडिँदै गयो नि त। त्यसो भएपछि संख्या बढ्दै गयो,
यसलाई अहिले चाहिने हामीले सबै कुरा
यहाँको लग्यो बिरुवा
बिस्तारै बढ्दै जान्छ होइन। अब यो
अरू कहाँ छ साथी?
भने पनि हर्कजीको बारेमा, तर
अब फैलियो होइन त सर, पूर्वदेखि सुरु भएको यो श्रमदान?
हो,
अब हुन चाहिँ अब नजिकबाट न्यायालयले चाहिँ लगभग 100%
अब नेपाल अधिराज्यभरि नै होइन चलिरहेछ, यहाँ मात्र होइन होइन, यो लगातार युगौँ युगसम्म जाने हो होइन। हामी भोलिको दिनमा रहला नरहे तापनि होइन यो श्रमदान चलिरहन्छ भन्नुहुन्छ नि अध्यक्षले। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ होइन, त्यसै पृथ्वी रहन्जेलसम्म श्रमदान पनि रहिरहन्छ।
हजुर।
हाम्रो जो सिद्धान्त अनुसार होइन, यसलाई अलिक खोल्नुपर्छ।
मैले उहाँले गर्दा मौका पनि पाएँ। मेरो नाम चाहिँ मिलाप थापा मगर।
पक्ष उम्मेदवार
झोलुङ्गे पुलको विशेष अगुवानी गर्नुहुने हाम्रा श्रद्धेय सेकेन्ड लार्जेस्ट भन्छु म त उहाँलाई, चाहिने हाम्रो प्रसाद उहाँको चाहिने अगुवानी गरेर उहाँले झोलुङ्गे पुलको काम सम्पन्न गरेर एउटा सफल कार्यक्रमको नेतृत्व गरेर आउनुभएका लिडर पनि हाम्रो साथमा आइपुगेका हुनाले हामीले थप कार्यक्रम के राखेका छौँ, समय दिनको लागि पनि अनुरोध गर्छौँ। र समयले यहाँको पनि अब यहाँ त बिउ रोप्नु गाह्रो भइराखेको अवस्था छ र यसमा सबैले हातेमालो गरेर श्रम संस्कृति पार्टीको विधान, श्रम संस्कृति पार्टीको सोच, विचार, बोली र व्यवहार यसमा उतार्नको लागि जो हर्क साम्पाङज्यू, म त पार्टीभन्दा पनि अझ एक तह माथि के भन्छ भने जसका विचारले सर्वपिताले चाहिने यो रोपण गरेको हो श्रम संस्कृति पार्टी, प्रकृति, संस्कृति र प्रविधि, त्यसलाई चाहिने आत्मसात गर्न सक्ने सबै श्रमदाताज्यूहरूलाई म आह्वान गर्छु, तपाईँ आफू सो विचारले म जसरी स्वयं नै आफू प्रफुल्लित मतलब त्यसमा उहाँका विचारहरूसँग आबद्ध भएर जोडिएको व्यक्तित्व हो। र मैले उम्मेदवारी दिँदाखेरि पनि अहिले हाम्रो साथमा चाहिने जो छन् साथीहरू, यिनीहरूमध्ये नै मैले चाहिने अब समावेशीका हिसाबले अब राजनीतिमा एउटा नेतृत्व गर्नु खोज्दा समावेशी पनि चाहिन्छ भन्ने हिसाबले मैले यो त्यसरी नै चाहिने कि म समर्थक र प्रस्तावक राखेर यसमा सुरुवात गरेको। समर्थक प्रस्तावकले पनि सहयोग गर्यो गरेन त्यो उनको आत्मालाई थाहा छ, मलाई थाहा छैन। तर म निरन्तर लागिरहेको छु। लागेको कुरा हार्ड कपीमा मसँग अलरेडी प्रत्येक दिनको जो साथी आउँछन् उनको उपस्थिति गराउँछु। यो आफ्ना सन्देशहरू हर्क साम्पाङज्यूका विचारहरूसँग आबद्ध हुने साथीहरूलाई त्यसमा जोड्छु र त्यो जोड्दै लग्ने हिसाबले म लागेको छु। मलाई कुनै पदको लालसा भन्दा पनि मलाई यो पार्टीको चाहिने जो साम्पाङज्यूका विचारहरूलाई बुलन्द गर्नको लागि लागि पर्ने साथीहरूको खोजीमा छु। मैले एउटा कुरा यहाँहरूको माध्यमबाट भन्न जरुरी छ, किनभने त्यसमा हामीले समय दिन सक्नु पर्यो, लगानी गर्नु पर्यो, कसको कति लगानी छ, के भएर क्या छ र कति चाहिने त्यसमा चाहिने कन्ट्रिब्युसन गरेको छ। पार्टी सञ्चालन गर्न त्यति सजिलो छैन। म त एउटा रिटायर कर्मचारी, आफ्नो चाहिने पेन्सनबाट यसमा घर भाडा 6000 रुपियाँ मासिक घर भाडा छ, त्यो तिरिराखेको छु। कसैको एक पैसा पनि त्यसमा छ भने सोधिदिनु होला, एक पैसा रुपियाँको कुरा छैन, पैसा पनि लगानी छ भने समय कति दिनुभएको छ त्यो पनि सोध्नु होला। यो मैले मिडिया माध्यमबाट भन्नु जरुरी छ, किनभने राजनीति मलाई आउँदैन, म राजनीतिज्ञ होइन, म यहाँ प्रश्न गरिदिन्छु। राजनीति विश्लेषण गर्नेवाला या राजनीति विशेषज्ञहरूले गर्ला या चाहिने हाम्रो हर्क साम्पाङज्यूले जवाब दिनुहुन्छ, म त्यसको राजनीतिज्ञ होइन। तर म समाजसेवा र प्राविधिक कर्मचारी हुँ, अटल प्राविधिक कर्मचारी हुँ। मलाई यो गल्ती भएर क्या छ यहाँनिर बिरुवा रोप्नु त मेरो बेस नै हो, किनभने म एग्रिकल्चरिस्ट हुँ। त्यसपछि म सोइल कन्जर्भेसन अफिसर भएर रिटायर भए हुनाले पनि म एउटा चाहिने भू संरक्षण, सोइल इरोजन, ल्यान्डस्लाइड अनि चाहिने त्यस्ता किसिमका टेक्निकहरू पनि मलाई चाहिने पुलै पनि हाम्रो निर्माण गरेँ। मैले पुलमा चाहिने बोलेको थिएँ, हजुरहरूलाई थाहा छ। किनभने अहिलेसम्म नेपाल सरकारले निर्माण गरेका पुल, पुलिसाहरू, कलभर्टहरू आदि इत्यादि जति पनि विकासका पूर्वाधारहरू छन्, यिनीहरू चाहिने कुनै नाक र मुख नभएका छन्। नाक मुख भनेको मैले के हो, न अगाडि छ न पछाडि छ। हामीले बनाएको पुल नमुनाको ऐतिहासिक पुल खडा भएको छ, जबकि दुर्गमभन्दा अति दुर्गम क्षेत्र दार्चुला जस्तो महा चाहिने त्यो दुर्गम ठाउँमा साथीहरूले चाहिने श्रमदाताहरूले आफूले चाहिने पसिना बगाएर त्यो चाहिने अगाडि बढेको अवस्था चाहिने त्यहाँ प्रष्ट देखिएको छ। तर त्यो त्यस्तो सुन्दर पुल बनाएको छ, अरू पुलले त्यसमा तुलनात्मक हेरिदिनु होला, यहाँको माध्यमबाट म भन्छु, किनभने अहिलेसम्मका बनेका संरचनाहरू पूर्णता हुँदैनन्, तर ऊ पूर्ण खर्च हुन्छ त्यसमा। इस्टिमेट लगत इस्टिमेट जो लय हुन्छ, डिपिआर अब जसले भन्छ त्यसको चाहिँ लगत इस्टिमेट चाहिने गरे अनुसार डिजाइन गरे अनुसारको त्यहाँ उपलब्धि गरेको हुँदैन भन्ने म दाबी गर्छु, किनभने मलाई थाहा छ त्यो म चाहिने अवलोकनमा गयो, अब्जर्भेसनमा गयो भने म त्यो कुरालाई चाहिने पुष्टि आउन सक्छु। म कसैलाई दोष दिनु लागेको छैन, तर त्यो पुष्टि गरेको एउटा अवलोकन समिति नै बनोस् नि, श्रम संस्कृति पार्टीले बनाओस्, यो म आह्वान गर्छु।
भनेपछि त्यति दह्रो बनेको छ क्वालिटीको हिसाबमा, होइन सुन्दरताको हिसाबमा पनि त्यत्तिकै छ होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने ठाउँ छैन।
क्वालिटी र क्वान्टिटी पनि त्यसमा निश्चित छ, ड्युरेसन पनि छ नि। 85 डेजमा, 85 दिनमा एउटा चाहिने मतलब सर्वे डिजाइन इस्टिमेट समेतको प्राविधिक टोली र मतलब श्रमदाताहरूको हातबाट त्यो सामान ढुवानीको त्यहाँ कति ट्रान्सपोर्टेसनको समस्या छ, कति गाडीको समस्या छ, सिजन यस्तो छ, पानीको के के दुविधा छ, प्राकृतिक हिसाबले पनि बुझौँ, त्यहाँ सबै बुझेर हेरौँ।
धेरै कठिनाइ थियो त्यहाँनिर।
त्यो कठिनाइमा चाहिने जो उत्रेर एउटा इतिहासमा चाहिने नाम लेखाउन सफल भएको छ श्रम संस्कृति पार्टी पनि भन्दा माथि रहेछ त्यो। अहिले मैले त्यो त्यहाँ गएर बुझेँ, पार्टीले निर्माण गरेको रहन्छ। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले उनको नेतृत्वमा गरेको एउटा टिमले गरेको रहेछ। त्यो टिममा म पनि सहभागी भएर बाटोको म्याद बाहेक 8 दिनको कन्ट्रिब्युसन छ, बाटो म्याद त्यसमा इन्क्लुड भएको छैन, तर 8 दिन मेरो लगातार चाहिने के भने म 7 गते यहाँबाट प्रमाणपत्र लिएर आएँ हर्क साम्पाङज्यूको हातबाट।
प्रमाणपत्र लिएर पनि आउनुभयो तपाईँ, सम्मानपत्र।
त्यसपछि म यो चाहिने कार्यलाई निरन्तर अघि बढाउने चाहिने मतलब अनुमति चाहन्छु। हजुरहरूले पनि यसमा सब मद्दत गरिदिनु होला।
हस्
जय माटो, जय देश, जय श्रम संस्कृति, जय।
हस्, thank you so much sir.
ल
जसमा
जो चाहिँ नि
हर्क पार्टीलाई अगाडि बढाइरहनु भएको छ भने यहाँनिर बिरुवा श्रमदाताहरूले चाहिँ बिरुवा जोड्ने काम पनि भइरहेको छ भने
यसरी बिरुवाहरू रोप्ने काम पनि भएका रहेछन्। यिनै चिजलाई पनि हामी श्रमदाताले चाहिँ नि जोड्ने
आज सोमबार शनिबार,
रोप्ने काम पनि हुँदैछ भने जोड्ने काम पनि भइरहेको
कामहरू गरियो भनेदेखि ठुलो उपलब्धि हुनेछ भन्ने मलाई लाग्छ भने यतिखेर हाम्रो प्रसादजी जसले चाहिँ महादुर्गममा चाहिँ नि पुल निर्माण
त्यही भएर शनिबार जो श्रमबार भनेर भन्ने गरिन्छ, त्यसैले आज श्रमदान गरिराख्नु भएको छ यहाँनिर यो महेन्द्रनगरमा।
अगुवाई गरेर आउनु भएको थियो, त्यो ठाउँ कुनै त्यहाँ थिएन, त्यहाँ सजिलो थिँदै थिएन।
बिरुवा रोप्ने काम भइरहेको छ।
पक्कै पनि उहाँसँग हामी छोटो जोडिनेछौँ।
ल नमस्कार मिलेको सबैलाई।
प्रसाद सर नमस्कार। अब हजुर, हामी सुदूरपश्चिममा छौँ, त्यो पनि हामी महेन्द्रनगरमा छौँ होइन।
हो हो
आज चाहिँ विशेष गरेर थोरै समूहमा श्रम गरियो, श्रमदान पनि भयो होइन।
हो।
के छ अब यहाँ यति काम मात्रै हो कि अथवा हामी अन्य ठाउँ पनि केही गर्छौँ अब सर?
आज श्रम शनिबार श्रमबार होइन, हाम्रो यो महाअभियान मार्फत एउटा इम्पोर्टेन्ट बार पनि हो होइन। त्यो भएर आज हामी सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुरमा छौँ, महाकाली नदी किनारामा। र यहाँको साथीहरू हाम्रो उता दाइ जानुभएछ, हाम्रो गजेन्द्र पाण्डेजी, उता हाम्रो मिश्राजी, यता आउनु मिलापजी पनि आउनु, अनि दाजु उता हाम्रो गङ्गाधर दाई होइन, उहाँहरूको नेतृत्वमा यहाँ अहिले सङ्गठनहरू विस्तार भइरहेछ, श्रमदाता जोड्ने काम भइरहेछ। र आज यो यहाँ हल्ट गरेको अनि बिहानै उठेर हामी 6 बजे आज श्रमबार हो, बिरुवा रोपौँ भनेर सबै सल्लाह गरेर इको पार्कमा आएर चाहिँ बिरुवा रोप्ने काम गरियो अनि सरसफाइ होइन। अब हामी सुदूर पूर्व लाग्नु छ, त्यो भएर अब हामी अलिकति अगाडि महाकाली किनारा ठाउँमा जान्छौँ होइन, चाँदनी दोधारा भन्ने, दोधारा चाँदनी भन्ने ठाउँमा, त्यो चाहिँ महाकाली नदी महाकाली पारीको बस्ती भनेर पहिले हामी त इतिहास पढेको होइन, बुकमा त कस्तो रहेछ, म त्यहाँ पनि एकपटक हेरेर आउँ भनेर चाहिँ त्यहाँ हामी अब जान्छौँ।
दोधारा चाँदनी।
र आज यहाँनिर श्रमदानको लागि चाहिँ बिरुवाहरू प्रोभाइड गर्नुभयो साथीहरूले। यहाँको कञ्चनपुर महेन्द्रनगर टिमलाई धेरै धेरै हार्दिक धन्यवाद। यसरी नै जोड्दै जानुहोला। यो उहाँहरूको श्रम अभियान चाहिँ आज 22औँ हप्ताको रहेछ। 22औँ हप्तामा म उपस्थित हुन पाएँ। यो प्रतिनिधि भनौँ केन्द्रबाट हाम्रो अध्यक्षज्यूको श्रम पिताको सामाजिक प्रतिनिधिको रूपमा मैले अहिले देशभरि नै म अभियान पनि चलाइरहेको छु होइन। दार्चुलाको पुलमाको महाअभियान सफलतापछि अहिले बाटोमा आउँदा आउँदै साथीहरूले पनि भेटघाट गरेर फेरि यहाँ पनि सानो सानो श्रम गरौँ भनेर आज श्रमदान गरियो सर।
हजुर हजुर हजुर।
हजुर, अब दोधारा चाँदनी जान्छौँ, त्यहाँबाट हामी फेरि सुदूरपूर्व लाग्छौँ, कन्टिन्यू जान्छौँ।
अब यहाँदेखि हामी सिधै कन्टिन्यू हाम्रो है। हस्, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई आउनु न यता मिश्राजी, उहाँ चाहिँ यहाँको यता दाइ कतिजना हो यहाँ आउनु? उहाँ चाहिँ हाम्रो होटल व्यवसाय पनि हुन्छ एकदमै स्टार्टिङ फेजदेखि नै हाम्रो मिश्राजी, यता हाम्रो गजेन्द्र सर, यता मिलाप यता आउनुभयो। अनि उहाँहरूको अगुवाईमा चाहिँ यहाँ हाम्रो कञ्चनपुरमा चाहिँ श्रम संस्कृतिको श्रमदाताको जोड्ने काम गरिराख्नु भएको छ। उहाँलाई अल the best, सधैँ अनेकतामा एकतामा जोडिनुहोस् होइन। अझै समाज राष्ट्र बनाउनुको लागि तपाईँहरूको भूमिका, तपाईँहरू सुदूरपूर्व पश्चिमको चाहिँ बिउ हो तपाईँहरू, एउटा खम्बा हो, सधैँ खम्बा जस्तो उभिएर काम गर्नुहोला। श्रमपिताको सिद्धान्त भिजनलाई कहिले पनि नभुलिकन होइन, नबिर्सिकन सधैँ उहाँको सिद्धान्त के हो त्यो पनि अरूलाई पनि त्यो सिद्धान्त दोहोऱ्याउनुको लागि तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र आजको हाम्रो सुदूरपश्चिम महेन्द्रनगरको यहाँ वृक्षारोपण बिरुवा रोप्ने कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मी, हाम्रो अग्रज अभियन्तालाई thank you so much भन्न चाहन्छु।
वृक्ष
ल
हस्, धेरै धेरै धन्यवाद है त।
जय माटो, जय जनता, जय देश, जय नेपाल, जय।
ल साथीहरू, आजको श्रमदान शनिबार श्रमबार बिरुवा रोप्ने काम पनि समापन भएको छ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म महेन्द्र नगरबाट पनि यस्तो भिडियो, अब एउटा श्रमदानको भिडियो देखाउने अवसर मिल्यो, त्यसको लागि म आफैले आफैलाई पनि धन्यवाद दिँदै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यो हाम्रो कञ्चनपुरको महेन्द्रनगरको हाम्रो श्रम अभियन्ताहरूले नै यो पार्कमा मेन्टेन गर्नु हुँदो रहेछ होइन। बिरुवा थुप्रो हजारौँको बिरुवा रोप्नु भएको छ।
ए उहाँहरूले नै हो,
आज चाहिँ अगुवाहरू मात्रै किन आउनुभएको भने हामी बिहानै 6 बजे अब श्रमदाताहरू त धेरै अब समय लाग्छ नि त, 8-9 बजेपछि आउने भनेको थियो, पूर्व जानुपर्ने छ।
समय लाग्छ नि त, हामीलाई पूर्व हुर्किनु पनि छ।
त्यो भएर चाहिँ थोरै मेन अगुवाहरूलाई मात्रै अहिले हामीले रोक्यौँ, उहाँको टिम चाहिँ फेरि छ। त्यो भएर यहाँको इको पार्कमा थुप्रै बिरुवा हजार हजार बिरुवा रोप्नु भएको छ। 22 हप्तासम्म यहीँ नै श्रम गर्नुभएको छ। यो पार्कहरू मेन्टेनेन्स, ब्याडमिन्टन कोर्टहरू बनाउँदै हेरेर उहाँले गरिराख्नु भएको छ।
हो
र उहाँहरूलाई फेरि पनि सबै श्रमदातालाई श्रमपिताज्यूको तर्फबाट र हामी सबैबाट धन्यवाद दिन चाहन्छौँ सर।
ल thank you so much.
ल thank you. ल।
ल दसमान।
भर्खरै मात्र के।
यो इको पार्कमा जति पनि देखिरहेका छौँ यो एक्सर्साइज गर्ने यो मेसिनहरू, अब यो हो यसरी खुट्टा चाल्ने, यो बिहान एक्सर्साइज गर्ने ठाउँहरू, योहरू सबै मेन्टेन गर्नुहुन्छ श्रमदाताहरूले। र यस्तो देखिरहेका छौँ यो चौतारो जस्तो, यो रनिङ गर्ने जस्तो, एक्सर्साइज गर्नेहरू सबै यो उहाँहरूले नै मेन्टेन गर्नुहुने रहेछ हिजोको दिनमा।
कामहरू गऱ्यो, उहाँ चाहिँ ब्याडमिन्टन कोर्ट बनिरहेको छ, त्यहाँ चाहिँ नेटहरू यताउति सबै उहाँहरूले दिनुभएको छ। र अब यस्तै हामीहरू सबै लागेर यो इको पार्कलाई हराभरा बनाउने, सफा बनाउने एउटा सानै अभियानले पनि एउटा राम्रो सन्देश जान्छ र सबै जोडिँदै गएपछि आफ्नो क्षेत्र सुन्दर हुन्छ भन्ने पनि हामीहरूले गरेका छौँ। श्रम संस्कृति पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जसरी श्रम गरेर नै देशव्यापी रूपमा समृद्धि ल्याउने महाअभियान ल्याउनु भएको छ, त्यो अवधारणा अन्तर्गत हामी श्रम संस्कृति पार्टीका एउटा श्रमदाता भएका नाताले पनि हाम्रो हर्कपथ, हर्कवाद, हर्क अवधारणालाई हामी आत्मसात गरेर देशव्यापी र संसारभरि छरिरहेका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी एउटा के सन्देश दिन्छौँ भनेपछि यो देशको समृद्धिको लागि, यो देशको स्वाधीनताको लागि आज अहिले वर्तमानमा बालेन सरकारले जसरी सीमा अतिक्रमणको बारेमा जुन दासत्वको खण्डन गर्नु खोज्नुभयो, मैले स्वयं चाहिँ उहाँ चाहिँ मित्र राष्ट्रहरूको चाहिँ सीमा अतिक्रमण गरेको छु भन्ने, तर ऐतिहासिक कालखण्डको उहाँलाई चाहिँ त्यो अध्ययन भयो या भएन या त्यो हाम्रा पुर्खाहरूले गरेका सन्धि सम्झौताहरू उहाँलाई सबभन्दा पहिले त म अध्ययन गर्न भन्छु। उहाँलाई एउटा कुरा थाहा नहोला हाम्रो सीमाङ्कन कसरी भएको छ भन्ने कुराहरू। उहाँलाई चाहिँ म यो महाकालीको तटबाट एउटा के सन्देश दिन्छु भनेपछि नेपाली पिल्लर भनेको बिजोड हुन्छ भने भारतको पिल्लर सङ्ख्या जोड हुन्छ। हाम्रो 1 3 5 7 9 यसरी हुन्छ भने भारतको 2 4 6 8 10 हुन्छ। 2038 सालको सीमा सिद्धान्त के छ, कसरी स्ट्रिप म्याप बनाएको छ, जङ्गे पिलर के छ र त्यसभन्दा यतातिर दादागिरी गर्दै भारतले कसरी अतिक्रमण गरेको छ भन्ने कुराहरूको नबुझ्ने शासकलाई चाहिँ एउटा सन्देश यो महाकालीको तटबाट के भन्छु भनेपछि तपाईँलाई खबरदारीका साथ नेपालको स्वाभिमान र स्वतन्त्रता र त्यो बहादुरीलाई तपाईँ चाहिँ ललकार नहोला। तपाईँ आफू अध्ययन गरेर नेपालको स्वाधीनता र स्वतन्त्रता र यो समृद्धिको लागि लाग्न बालेन सरकारलाई म चाहिँ आग्रह गर्दछु। नत्र नेपाली जनता तपाईँहरूलाई जुन ठाउँबाट आउनु भएको छ त्यही ठाउँमा पुगाउन टाइम लाग्दैन। र तपाईँहरूलाई हामी एउटा 3 करोड नेपाली जनताको तर्फबाट नेपालको स्वाधीनता र ऐतिहासिक कालखण्डमा भएका सन्धि सम्झौता र संविधानको धारा 4 अन्तर्गत नेपालको वर्तमान नेपालको भूमि र प्राप्त हुने भूमिका बारेमा पनि अध्ययन गरिदिनु होला। त्यसै भन्दै आजको श्रमबार इको पार्कबाट गर्दैछौँ र हाम्रो अगाडि महाकालीमा पनि यो जागरण अभियान केही बेरमा सञ्चालन हुँदैछ र हामीहरूलाई लेट पनि भइसकेको छ र हर्कपथलाई हामी साथ दिन सम्पूर्ण देश विदेशमा रहेका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गजेन्द्र राज पाण्डेको तर्फबाट नमस्ते, साथ सहयोग हजुरहरूको चाहिन्छ र देशको स्वाधीनताको लागि एकता गरौँ भन्ने सन्देशका साथ म बिदा हुन्छु। नमस्ते, जय माटो, जय श्रमबार।
Thank you so much.